हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ सुब्बा भ्लग युट्युब च्यानलमा। आज चाहिँ म धेरै लामो समय बाद भ्लग गर्दैछु अनि आज चाहिँ इटहरी जाँदैछु है साथीहरू।
त्यो फेरि पनि इटहरी यातायातसँग आइसकेँ। सो यहाँ पनि सरसफाइ अभियान चलिराखेको रहेछ। यहाँ इटहरी यो कार्यालय उयसमा यातायात उयसमा अफिसतिर यस्तो भिड छ है, भिड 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 मान्छेहरू। अस्ति मैले यहाँको पेजमा पनि भिडियोहरू लगाएको थिएँ। सो यत्रो धेरै भिड है, यहाँ पनि धेरै धेरै गर्मी छ। साथीहरू, यहाँ विशेष उहाँ चाहिँ ओमन जाँदै हुनुहुन्छ हाम्रो साथी भाइ, अनि उहाँसँगै भेट्ने काम थियो। सो यहाँ यो भाइ हुनुहुन्छ यता। अब यो चाहिँ लिएर जानुपर्ने हुन्छ मैले, उहाँको गाडी हो। अब धरान होइन, धरान ल 12 क्षेत्र नम्बर। ल साथीहरू, अब यस्तै छ, अब कागजपत्रहरू मिलाउनु छ। ल साथीहरू, मेरो चाहिँ यहाँ गाडीको फाइलहरू लिएर अफिस जाँदैछु। अब फोटो झर्दैन सर, यहाँ सरले लाँदै हुनुहुन्छ मलाई। मेरो नाममा चाहिँ यो गाडी सार्नुपर्ने, झापाको पर्मिट, रुट पर्मिट बनाउनु पर्ने हुन्छ। त्यसैले सबै काम कुरो भइसकेर अब मेरो नाममा खालि पास गर्नु छ। अस्ति पनि आएको साथीहरू, काम भएन है, फेरि आज आएको, दुईचोटि भइसक्यो इटहरी आएको। सो आज चाहिँ हाम्रो काम सक्सेसफुल भएको छ। एकदम घाम छ, चर्को चर्को घाम, चर्को घाममा फाइल बोकेर जाँदैछु, अब त्यहाँ देखाउनु पर्ने हुन्छ। सो ल साथीहरू, फाइनली मेरो काम पनि अफिसको काम सिद्धिसकेको छ, मेरोमा पास गरिसकेको छु गाडी। अनि मैले चाहिँ यहाँ दाजुलाई लिएको छु गाडी चलाउनको लागि। मैले कुदाएको छुइनँ होइन, अब गएर लगेर सिक्नुपर्ने हुन्छ। गाडी पनि राम्रो छ, एक हाते हो। सो यहाँ अब रुट पर्मिट चाहिँ ल्याइदिँदै हुनुहुन्छ सरले। अनि अरू चाहिँ मेरो सबै भइसक्यो, पास सास भइसकेर पनि अब रुट पर्मिट मात्रै पर्खाइ छ। अनि त्यहाँदेखि चाहिँ हामी जान्छौँ अब इटहरीदेखि इलाम, फेरि आफ्नो प्रस्थान। साथीहरू, अब फाइनली घरतिर लागेँ है। अब यी रुट पर्मिट पनि ल्याइसकेँ। सो अब हामी जानेछौँ। अब यहाँ मेरो गाडी तयारी छ। ल भयो, ल चढौँ। ल ल साथीहरू हेर्नुहोस् है, मेरो गाडी यही हो। ल भाइ, त्यसो भए जानु। ल ल। साथीहरू, हामी पथरी आइपुग्यौँ। ओठ्याउनु पर्दैन ल। ए कागज चाहिँ त्यही छ ब्यागमै होस्। ल अब हामी यहाँ नास्ता खाएर गाडीलाई पनि रेस्ट गर्दै अब हामी जानेछौँ, त्यता जाउँ ल। अनि यहाँ के के पाउँछ यहाँ पथरी शनिचरे ठ्याक्कै हामी यहाँ जङ्सनमा आएर अब हामी यहाँ नास्ता खाएर अनि फेरि एकछिन बाइक गाडी पनि रेस्ट हुन्छ। के पाउँछ नास्तामा? Fried rice? ए ल, चाउमिन। के खानु भन् त? ल साथीहरू, हामी खाजा खानेछौँ। दमक बस पार्क सिधै उता माथि निस्किने, त्यतै हो। ल Damak bus stand, bus park. Finally साथी बिर्तामोड आइपुग्यो। यहाँ चाहिँ अफर चलिराखेको रहेछ क्या हौ, यहाँ सुपर मार्केटको देख्न सक्नुहुनेछ। बिर्तामोडबाट पनि अब हामी चाहिँ जाने बेला समय भइसक्यो है। हामीले गाडी चाहिँ माथि राखेको छौँ, थोरै काम थियो अनि अब चाहिँ जाने। अब यहाँबाट पनि लगभग 1 घन्टा लाग्छ घर जानुको लागि। ल साथीहरू, अब मेरो घर पनि आइपुगेँ। रातको 7 बज्यो, तर हामी भुल्दै भुल्दै गर्दाखेरि चाहिँ यतिखेर आइपुगेँ। ए गाडी पनि घरमा ल्याइसकेँ ए दाजुले। ल साथीहरू, आजको भ्लग यतिमै है। अब मैले एउटा सानो व्यवसाय गर्दैछु, एउटा थोत्रो अटो किनेको छु है इटहरी धरानबाट, ए 21 लटको है। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला। अब यसबाट मेरो जीविका चलाउनु पर्यो, अब गरी खाने भाँडो अब यो लिएको छु है। हजुरहरूको आशीर्वाद बेसरी दिनुहोला भन्दै अब नेक्स्ट भ्लगमा भेट हुने बाचासहित सबैसँग बिदा चाहन्छु। हस् त, बाई बाई।